मैया आएकी छिन् पासा भनेर साथीलाई लगेर साउको दोकानमा गएको त छोरी कसकी परेछिन्? शेरबहादुरकी। यसरी चाहिँ याद गर्नुहोस् कि है। अब हेर्नुहोस्, को मैया भनेको के हो? को मैयालाई हामीले कमैया भनौँ के। को मैया भनेको कुनै लेडिजलाई हामीले यसमा लिङ्केज गर्यौँ है। को मैया आएकी छिन् पासा साउको दोकानमा भनेको के भयो? पासा के। पासा भनेको 5/7/2057। पासा साथीलाई भनिएको। अब साउको दोकानमा भनेको के हो? साउन 2 गते। साउको दोकानमा को मैया आएकी छिन् पासा भनेर दुईजना साथी दगुरेर गएका, छोरी कसकी परेछिन्? शेरबहादुर देउबाकी है। शेरबहादुर देउबाकी के, शेरबहादुर देउबाकी छोरी परेछिन्। अब सम्बन्ध स्तर अनुसारको जोड्नु पर्यो नि त, कहाँ प्रधानमन्त्रीको छोरी ताकेर हुन्छ र? हुँदैन नि त। त्यसैले चाहिँ फर्कियो। यसरी चाहिँ 2057मा साउन 2 गतेमा गिरिजा प्रसाद कोइरालाको पालामा शेरबहादुर देउबाले कमैया प्रथाको अन्त्य गरेका रहेछन् भनेर सम्झिन्छ। अक्सर छोरा मान्छेहरूको ह्याबिट हुन्छ नि त, राम्री केटी देख्यो भने यसो जिस्काइहाल्ने होइन। त्यसभित्र पर्नुहुन्छ भने मुसु मुसु हाँस्नुहोस्, त्योभित्र पर्नुहुन्छ भने पनि नरिसाउनुहोस्, किनकि हामीले यहाँ प्रसङ्ग मात्र जोडेको, अन्यथा नलिनु होला यसलाई, किनकि यसरी प्रसङ्ग जोड्यो भने हाम्रो सिकाइ दिगो र प्रभावकारी हुन्छ र हामीले लामो समयसम्म याद गर्न सक्छौँ है त। अब हेर्नुहोस् हलिया प्रथा। अब ह लिया भनेर सम्झिनुहोस् के, आफ्नो एक्सप्रेसन पनि त्यही किसिमको भयो भने अझै सजिलो तरिकाले याद हुन्छ कि। इमेजिन गर्ने त्यो सिचुएसनलाई अनि झ्याप्पै त्यो कन्सेप्ट बनाउने क्या, त्यसरी चाहिँ याद गर्ने। ह लिया, कसलाई लिए? प्रचण्डको मान्छेलाई लिए भनेर सम्झिने के। प्रचण्डको मान्छेलाई लिए भने ए पैसा भएका मान्छे कति दिन पो होला त, 2-3 दिन भनेर सम्झिने। ह लिया भनेको हलिया के, ह लिया कहाँ लिया, केही गल्ती गरेर सजाय दिलाउन लिया कि होइन, सम्झिने के यसमा इमेजिन गर्ने सिचुएसनलाई। ह लिया कसलाई लिया? प्रचण्डको मान्छेलाई लिया। अब पैसा भएका मान्छे के, पैसा भएका मान्छे हो नि त प्रचण्ड। ह लिया कहाँ लिया? पैसा भएका मान्छेलाई लिएपछि त अब कति 2-3 दिन त रहला नि है भनेर सम्झिने। अब ह लिया भनेको हलिया भइहाल्यो, पैसा भएका मान्छे भाद्र भइहाल्यो है। भएका मान्छेलाई के भयो? 2-3 दिन के गरिएला, राखिएला है, सजाय दिलाउन पनि, फेरि त आइहाल्छन् भन्ने चाहिँ यसरी इमेजिन गर्नुहोस् कि। पैसा भएका मान्छे भनेको पैसा भनेको 65 भइहाल्यो, भएका भनेको भाद्र भइहाल्यो। अब 2-3 दिनभन्दा बढी त राखिँदैन नि त पैसा भएका मान्छेलाई भनेर चाहिँ 2 + 1 कति हुन्छ? 2 + 1 3 हुन्छ नि त। यसरी चाहिँ हजुरले इमेजिन गरेर सम्झिनुहोस् है। लिया कहाँ लिया? अपराध गरेका थिए, सजाय दिलाउन लिया। अब कसको मान्छे रहेछन् त? प्रचण्डका मान्छे रहेछन्। पुष्पकमल दाहाल प्रचण्डका मान्छे रहेछन्। प्रचण्डका मान्छेलाई लिए पछाडि पैसा भएका मान्छे हुन्, 2-3 दिनमा छुटाइहाल्छन् भनेर चाहिँ हलिया प्रथाको अन्त्य विक्रम सम्वत 2065 साल भाद्र 21 गते पुष्पकमल दाहाल प्रचण्डले गरेका हुन् भनेर यसरी याद गर्नुहोस्। अब हेर्नुहोस् सती प्रथा। सती प्रथा त हामीलाई थाहा छ, साथ साथमा लिइन्छ नि त होइन। अगाडि श्रीमानको मृत शरीर र पछाडि के श्रीमतीको जिउँदो शरीर सँगै लिएर सँगै जलाउने हो, त्यसलाई चाहिँ के भनिन्छ? सती प्रथा। अब त्यसैलाई हामीले सम्झिने के 1977मा। अब साथ साथ भयो नि त यहाँनिर, साथ साथमा अघि कसको? श्रीमानको मृत शरीर। अघि भनेको अलाई सम्झिनुहोस् है। अघि के श्रीमानको मृत शरीर, पछि के जिउँदो श्रीमतीको शरीर। पछिलाई हामीले 25 भनेर सम्झियौँ क्या, पछिलाई हामीले 25 भनेर सम्झ्यौँ, उस्तै उस्तै उच्चारण सुनिन्छ। अघि भनेको असारको अ सम्झिनुहोस् है, अ सार्ने के, अगाडि अगाडि सार्ने के, त्यसरी सम्झिनुहोस्। असार भनेको अ त असोज पनि आउला भन्नुलाई फेरि होइन, अ सार्ने के, अगाडि अगाडि सार्ने, अगाडि अगाडि लासलाई सारियो, पछि पछि श्रीमतीलाई पनि सँगै लियो, त्यसरी चाहिँ सम्झिने। असार 25, पछि पछि श्रीमतीको शरीर, अघि अघि श्रीमानको मृत शरीर, साथ साथमा जलाउने प्रथा के हो? सती प्रथा हो भनेर चाहिँ यसरी याद गर्नुहोस्। यो कसले? चन्द्र शमशेरले अन्त्य गरेका हुन्। सती प्रथाको अन्त्य 1977 साथ साथ है, अघि अघि श्रीमानको मृत शरीर, पछि पछि जिउँदो शरीरलाई आगोमा चढाएर के, आगोमा के गर्ने, आगोमा चढाएर जलाउने प्रथा भनेर चाहिँ सती प्रथालाई यसरी 1977 असार 25 गते भनेर याद गर्नुहोस्। अब चढाएर भनेको चन्द्र शमशेर भनेर यसलाई पनि याद गर्न सक्नुहुन्छ। अब दास प्रथा हेर्नुहोस् है, ल हामीले कसरी याद गर्छौँ? आँसु चुहाउँदै म दास हो ए काशी बैसाजु ल भन्देऊ त भनेर चाहिँ एकजना मितले अर्को मितसँग सोध्छन् भनेर सम्झिनुहोस्। ए काशी बैसाजु के म दास हो भनेर चाहिँ अब कसैले दास बन्यो होला होइन भनेर त्यसरी इमेजिन गरेर सम्झिनुहोस्। आँसु चुहाउँदै भनेको के हो? 1980 आँसु भयो नि त होइन, 1980 भनेको आँसु, 1980लाई हामीले आँसु भन्यौँ है। आँसु भनेको के भयो? 80 भयो है। चुहाउँदै भनेको 14 भयो, म भनेको के भयो? मङ्सिर भयो कि।
अगाडि पछाडि जस्तो भए पनि हामीले सम्झिने कन्सेप्ट बनाउने यसमा है। आँसु चुहाउँदै म दास हो ए काशी बैसाजु ल भनिदिनु पर्यो भनेर सम्झिने क्या। 1980 14 मङ्सिरमा घोषणा गरियो। आँसु चुहाउँदै म दास हो भनेको आँसु चुहाउँदै म दास हो, दास भनेको यहाँ जोडियो हैन। ए काशी बैसाजु भनेर चाहिँ के भयो? अब 81मा लागू भयो, 80मा घोषणा भयो भने 1981 वैशाख 1 गते के भयो? लागू भयो। यो भनेको घोषणा, यो भनेको घोषणा भयो, यो भनेको के भयो? लागू भयो है। दास प्रथाको अन्त्य कहिले गरे? 1980 14 मङ्सिरमा घोषणा गरे भने लागू कहिले भयो? 1981 वैशाख 1 गते चन्द्र शमशेरले गरेका हुन्। एक काशी बैसाजु भनेको के हो? 81, 81 भयो नि त। 81 बैसाजु भनेको 81 भयो, काशी भनेको बैसाजु भनेको वैशाख भयो। अब यो एक महिना हो भने यो पनि एक अटोमेटिकली याद भइहाल्छ। यसरी सम्झिनुहोस् कि है। आँसु चुहाउँदै म दास हो भनेर उनी बैसाजु कहाँ गयो के? चन्द्र बैसाजु भनेर सम्झिनुहोस् होइन। उनी पनि चन्द्रै होलान्। बैसाजु भनेको मित गाँस्ने, सेम सेम नाम भएका मान्छेहरू मित गाँस्ने के हो? बैस लगाउनु, मितेरी लगाउनु भन्छन् है हाम्रोतिर चाहिँ। मैले चाहिँ यसरी लिङ्केज गरेँ यसलाई है। अब हेर्नुहोस् कमलरी प्रथाको अन्त्य। कमलरीलाई हामीले कम भन्ने शब्दलाई लेखेर यसलाई काम बनाऊ कि, यो कम भन्ने शब्दलाई हामीले काम बनाऊ। यो काम बनाइसक्यो भने चाहिँ काम चोर के, काम चोर को ती 70 वर्षका खिलराज दाजु कामचोर छन् के, ती 70 वर्षका खिलराज दाजु भनेर सम्झौँ के। दाजु भनेको के हो? कमलरी प्रथा दाङमा प्रचलित थियो। दाजु भनेको के हो? कमलरी प्रथा दाङमा प्रचलित थियो। खिलराज रेग्मीले कमलरी प्रथाको अन्त्य गरेका। कामचोर भनेको के हो? काम भनेको कम भइहाल्यो के हैन। अब चोर भनेको के हो? 4। ती भनेको के हो? 3। 70 भनेको के हो? 2070 साल। यसरी सम्झिने के। 2070 4 महिना 3 गते खिलराज रेग्मीले के गरेका? कमलरी प्रथाको अन्त्य गरेका भनेर सम्झिन्छ। काम चोर 4 भयो क्या, साउन महिना भयो नि त, 4 महिना। अब ती भनेको के भयो? ती को खिलराज, ती भनेको 3 पनि आइहाल्यो। ती भनेर नामको सट्टामा सर्वनाम प्रयोग गरियो खिलराज रेग्मी भनेर है। त्यसरी चाहिँ कमलरी प्रथाको अन्त्य 2070 4 महिना 3 गते खिलराज रेग्मीले गरेका भनेर चाहिँ यसरी हामीले सम्झिन सक्छौँ साथीहरू है। हामीले जुन कुरालाई पनि सम्झिने तरिकाले बनायौँ भने हरेक कुराहरू याद गर्न सजिलो हुन्छ होइन। हामीले यो कुराहरू याद जसरी पनि गर्नु छ भन्यो भने हामीले त्यो कुराहरूलाई सम्झने कुनै न कुनै फर्मुला बनाउनु पर्छ कि साथीहरू। यो डेटहरू घोक्नको लागि एकदमै गाह्रो हुन्छ।